ओइ ओइ ओइ। अरे ओइमा उकालो ल ल। पोल्यो मासला मेरो खुट्टा, खुट्टा पोल्यो क्या तातोले। आथा तातोले खुट्टा चाहिँ पोल्यो, यो ढुङ्गामा पऱ्यो क्या। लडेसी तेल त चुहिहाल्छ नि। लडेको उही कसरी लडेको फेरि? ए भाइचर नि गएछ, भाइचर नि गयो। कुमुला ओइ मामपुली। Good morning guys, good morning, hello नमस्ते guys, welcome back to my channel RG Rider Vlogs है। हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। बिहान बिहान म चाहिँ निस्केको है तामार चोक। पहिला सुरुमा पेट्रोल हाल्नु जान्छु, बाइकमा पेट्रोल छैन केटा हो, पेट्रोल हाल्छु अनि जान्छु। म आज यता काठमाडौँ जानु लाग्यो, टेकुतिर जानु छ, मेरो हल्का सामान नि ल्याउनु छ, अनि त्यहाँ प्रेम दाईलाई भेट्नु छ है। यसो काम छ, काचाकुचुक काम यस्तै त हो नि, के छ र होइन। अनि त्यही हो, मेरो त्यो युट्युबमा हल्का प्रब्लम दिइरहेको थिएँ, अनि मैले जानेन, त्यो प्रेम दाईले म गरिदिन्छु भन्दै थियो, प्रेम दाईलाई नि एकपल्ट टक्क भेट्नु छ। अनि त्यही हो, प्रेम दाईलाई भेट्छु, सामान हल्का लिएर आउँछु टेकुबाट, लिएर आउँछु अनि फर्किन्छु होला सायद। अब आज बेलुका फर्किन्छु कि भोलि बिहान फर्किन्छु मलाई पनि थाहा छैन होइन के हुन्छ, तर गएपछि मात्र थाहा हुन्छ। हजुर के भन्नुभयो?
ट्याङ्कर आएकै छैन, के गर्ने?
पेट्रोल छैन? ओइ म बनेवा पुग्छु होला त, रिजर्भ त आएको छैन। ल रिजर्भ त आएको छैन, जिरो छ, जिरो त, रिजर्भ आएको छैन। हजारको तेलले 140 किलोमिटर गुड्यो, रिजर्भ चाहिँ आएको छैन। ल गयो नि त, बनेपातिर हालौँला नभए, बनेपासम्म त पुग्दै त हुन्थ्यो, रिजर्भ आएको छैन। अब हेरौँ ल। तेल छैन धेरै, नकुदाउ यार, तेल जिरो छ कि यहाँ त पुरै जिरो भइसकेको छ। उता पम्पमा गएर हाले पनि हुन्थ्यो, तर म हाल्दिनँ अब। त्यही कुरा हो, मेरो कामहरू त्यही नै हो, अब अरू के भन्नु। केटा हो, मेरो बाइकमा तेल सकिने सङ्कट देखाइसकेको छ है, भ्यार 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 गरिसकेको छ है। अब रिजर्भ हालिदिएँ, रिजर्भमा 2 लिटर त हुन्छ क्या अरे, 1.5 लिटर 2 लिटर रिजर्भमा भइहाल्छ। ठिक भयो, ठिक भयो, रिजर्भ हालिदिएँ, रिजर्भमा आइसक्यो। अब रिजर्भमा बनेर पुग्ने हो कि नपुग्ने हो हेरौँ, बिस्तारै जान्छ, धेरै आयो उयो गरेर गयो भने चाहिँ उयो प्लुत्तै पुगे मात्र हो। अब रिजर्भमा छ, बिस्तारै जान्छु। प्रेम दाईलाई मैले अघि फोन गरेको थिएँ, अनि यतातिर त पानी पर्ला जस्तो भइरहेछ, धुमधाम छ कान्छो भन्दै थियो। अनि खोइ यतातिर चाहिँ घाम निस्केछ है, यता चाहिँ घाम निस्किया रहेछ, अलिकति माथि आयो डाँडा डाँडामा, यता चाहिँ घाम निस्किया रहेछ, खै उता चाहिँ पानी पर्ला जस्तो छ, धुमधाम छ भन्दै थियो भक्तपुरमा। भक्तपुरमा आएर फोन गर भन्दै थियो, त्यहाँ पुगेर अहिले फोन गर्नुपर्ने हुन्छ हाम्रो प्रेम दाईलाई एकचोटि। 155, 155 किलोमिटर गुड्यो हजारको तेलले, रिजर्भमा छ, हजारको हालिदिउँ न। ल है त, पेट्रोल चाहिँ हालेँ, पेट्रोल हालेर निस्केँ, हजारको तेल हालिदिएँ। अनि निस्केको अगाडि त्यहाँ तेल चाहिँ हाल्छु, अनि पछाडिबाट जाउँ भने पिच त नयाँ गरेको रहेछ, नयाँ नयाँ पिच बनाएको रहेछ, राम्रै छ जस्तो छ। गइदिउँ नि त यो बाटो नि, सबैतिरबाट हिँड्नुपर्छ होइन, सबैतिर यत्तिको भए पो दामी हुन्थ्यो त। यो पनि कहाँसम्म होला, सायद यो त अलिकतिसम्म त होला नि, बनाउँदै त होला नि। नालाको बाटो, नालाको बाटो, जहिले नालाको बाटो मात्र हिँडिन्छ अहिले त, रवि ओपीको बाटो हिँडिन्छ।
धुलिखेलको बाटो नि हिँड्ने, अस्ति टेम्पल आउँदाखेरि धुलिखेलको बाटो हिँड्यो एकचोटि, त्यही हो। नभए रवि अफिस सिधै, अनि सिधै नालाको बाटो, यो बाटो आउँदै आउँदैन क्या हिलोले गरेर। अहिले चाहिँ अलिक ठिक ठिकै भएछ। एक साइड चाहिँ बनाएछ, अझ एक साइड बाँकी नै छ है। यो पनि यहाँ कहाँसम्म हो, थोरै अगाडिसम्म त होला नि। यति हो ल, यति हो पिच। टट नालाकै बाटोबाट छिर्नु पर्ने रहेछ, त्यहाँ मुखैमा बाटो राम्रो देखेर छिरियो। यस्तो छ क्या। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तो। अब जाने यत्तिकै, अब के गर्नु। ठिक छ, अफरोडमा चलाउने नि गर्नुपर्छ है। र ठिक छ ल, यत्तिकै भयो त भइगयो नि। अन्त पानी हालिदिन्छ अनि पुरा बाटो खन्या हुन्छ, पानी हालिदिन्छ अनि हिलै हिलो बनाइन्छ अनि त्यही झ्याउ लाग्ने क्या। यत्तिको मात्र भयो नि ठिकै हो। ओइ मामफुली खाल्डो चाहिँ नआओस् न यार। हेर्न यसलाई हतार लाग्यो, हेर्न यसलाई हतार लाग्यो, हेर्न यसलाई हतार लाग्यो। आफूलाई हतार लागेको चाहिँ कसले देखोस् भन्ला नि फेरि कमेन्टमा। यस्तै छ है बाटोहरू। साउन्ड चाहिँ लगाइदिएको है मैले मुनि। साउन्ड बाइक यति झन् त तेल धेरै खान्छ एनएसले। अनि ओइ मामफुली कस्तो थर्केको अफरोडमा उर्फेको। मुनि साउन्ड ठुलो थियो नि त, नट खोल्ने बनाएको थियो नि त। साउन्ड चाहिँ लाएर आइदिएको के। मलाई खासै आजकल त अहिले त त्यो पड्काउने सोखै लाग्दैन क्या। पहिला पहिला पड्काउने उडाउने हिँड्ने आऊ होइन हुन्थ्यो नि त, अलिकति छुट्टै हुन्थ्यो। अहिले त खासै त्यस्तो आऊ गरेर हिँड्ने यता उता हुन्छ नि, त्यस्तो मनै लाग्दैन क्या। अब ठुलो हुँदै आयो होइन, बुझिँदै आयो होइन, अब के गर्नु, सधैँ त्यसरी हाउ गरेर यताउता चाहे नचाहे गरेर हिँडेर मात्र नि त काम छैन नि होइन भनेर चाहिँ खासै त्यस्तो ऊ लाग्दैन यार अहिले त, त्यस्तो सोच पनि आउँदैन। त्यही भएर आफ्नो काम गऱ्यो, आफ्नो के काम छ काम गऱ्यो हिँड्यो। म त अहिले त कहीँ ध्यानै कहीँ छैन, आफ्नो पसलमा काम गऱ्यो बस्यो, अनि भ्लगमा निस्क्यो बेला बेलामा, कहिलेकाहीँ घुम्न गयो, यसो भ्लग स्लग बनाउन गयो यताउता, नत्र आफ्नै काम गऱ्यो बस्यो क्या। अब सधैँ हुन्छ नि त, अब सधैँ त्यसरी हाउ इधर उधर गरेर हिँडेर मात्र नि त काम छैन होइन। अब कति दिन चल्ने हो र त्यसरी हिँडेर मात्र। हाम्रो सागा त अनि यस्तो भएछ त है, सागाको हालत त यस्तो भएछ, लडिक छ। सागातिर यतातिर नआएको नि कति भएको थियो, यताको त यस्तो भएछ चमत्कार होइन। धुलो चाहिँ धेरै उड्यो यार, फटाफट निस्क्यौँ यहाँबाट चाहिँ धुलो बढी। आफूले लाइन छ बे। राइट, झन्डै च्याप्दा यो बाइकलाई। ए यस्तो छ धुलो। हेलमेटको भाइजर लगाइरहेको छु र मात्र, हेलमेटको भाइजर खोलेर हिँड्ने हो भने आँखाभरि धुलै धुलो हुन्छ। मेरो लुगाभरि धुलै धुलो भइसक्यो। टट बाफ्रे, धुलो त डेन्जर छ यार, डेन्जर। नालाकै बाटो हिँड्नुपर्छ, यो बाटो हिँडेर काम छैन। नालाको बाटो अलिकति लामो नि पर्छ क्या फेरि पर्न चाहिँ, यताको भन्दा उताको छोटो। मान्छेहरूले भन्छ उताको नालाको बाटो छोटो हो भन्छ, तर बाटो त यही छोटो हो नि, नालाको बाटो लामो चाहिँ हो।
4-5 किलोमिटर लामो चाहिँ पर्छ नालाको बाटो। राधे राधे चाहिँ आइपुगेँ। सर, सर, त्यो बोडे पेट्रोल पम्प भने कहाँनिर हो? बोडे पेट्रोल पम्प भने? पेट्रोल पम्प यहाँबाट जाने हो? बोडे पेट्रोल पम्प भन्थ्यो, यतै हो र? ए एक्सक्युज मी, बोडे पेट्रोल पम्प कसलाई सोधौँ त? ऊ त्यो पुलिसलाई सोध्नु पऱ्यो है। के हो प्रेम दाई? प्रेम दाई, यो चोकबाट नि सिधै आउने हो, दायाँ बायाँ नलागी? सर, बोडे पेट्रोल पम्प भने कहाँनिर हो? पेट्रोल पम्प बोडेको यता हो? ए हस्, अँ यता रे भने अब हेरौँ, सोधेर आएँ आउन चाहिँ। अनि यो बाटो त यता यो बौद्ध साइड कता निस्किन्छ होइन यो बाटो त? ल फाइनली म चाहिँ आइसकेँ। फोनमा नि बोलिरहेको छु यहाँ प्रेम दाईसँग टक्क पारेर। यो बाटो त मलाई सबै थाहा छ राम्रोसँग, तर नाम चाहिँ मलाई त्यो ठाउँको नाम चाहिँ राम्रोसँग थाहा छैन क्या। अनि प्रेम दाईसँग टक्क यहाँ बोल्दै, होइन प्रेम दाई के हो? ट्याक्क हाम्रो प्रेम दाई यहाँ हुनुहुन्छ। यो बाटो त मलाई सबै थाहा छैन, यो बाटो धेरै जस्तो म यही बाटो हिँड्ने हो, तर ठाउँको नाम चाहिँ राम्रोसँग थाहा छैन कि मलाई। आयो
ढिलो हिँडेछ यार यो मान्छे।
ढिलो हिँड्यो र कति बज्यो?
अनि मलाई फोन गरेर त उहिले त म त जुरुको उठेर हिँडेको।
लकडा अहिले भेट्छु म। केटा सब भेट भइसक्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10। ए बाइक टर्नै छ ल केटा।
एनएस पऱ्यो त।
ल 1 2 3 4 5 6 7 7वटा बाइक भयो। त्यहाँ दुई तिनवटा कतिवटा त्यहाँ तेल हाल्न गएको छ केटाहरू। एलभी एलभी ए सरी एलभी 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 भन्दै बसिरहेको म चाहिँ। एलभी रहेछ, एलभी एलभी भन्दै बसिरहेको म चाहिँ। ल हामी टक्क निस्किसक्यो। एनएस एफजेड कुन कुन बाइक छ हामीसँग? यो बाइकको नाम चाहिँ के हो रे? ए साँच्चै हामी जान लाग्यो अरे, के ठाउँ भन्थ्यो नामै आउँदैन यार। मिस्टर हाकु, मिस्टर हाकु, हाकु। आयो। कति पछि आज ग्रुपमा आइयो राइट। अस्ति डटेमलमा भेटेको थिएँ फेरि एकचोटि, अनि आज आइयो ग्रुपमा राइड नगएकै कति भइसक्यो म। कहिले के ठिक लाग्दैन, कहिले के ठिक लाग्दैन, अनि यस्तै हो। तेरीमा गाँठै कस्तो बाटो लिएर आएको केटाहरूले, कहाँ जानु लाग्यो नि थाहा छैन। ए पछि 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 लाग्यो हिँड्यो केटाहरूको। अब किन फर्केको? ए अर्को बाटो हो। अपलोड सपलोड ब्ल्याङ बुङ मतलब छैन केटाहरूलाई। आफै अगाडि नै हिँड्नुपर्छ, धुलो डेन्जर उडाउँछ केटाहरूले। अब माथि अफरोड होला अझ, नाटकले हेर्ने धुलो उडायो। ओइ आफूले पछाडि त बस्नु हुँदैन यार। यो त अस्ति नै आएको त्यो माथि के डाँडा भन्थ्यो त्यहाँनिर होइन र?
पछाडि चाहिँ बस्नु हुँदैन धुलो खाएर, पछाडि चाहिँ बस्नु हुँदैन, धुलो डेन्जर खुवाउँछ। उनीहरूको अफरोड बाइक छ, भोला अफरोड कुदाउने बाइक। ओइ बाटो रे आफै त्यो त त्यहाँ धुलो चट। ओइ बाइक लडायो, ओइ होइन होला,
भन्नै सकेन यार।
लडा हो। जम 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 धुलो खुवाउनु पर्छ। आक्कु मुला। ओइ माम पनि बाइकको पिकअपै आउनु छोडिछ यार, भ्यार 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 गरेर ओभर हिटिङ भएको, मेरो फाइनै नचल्ने भइरहेको रहेछ, फाइनै चलिरहेको छैन यार। ए लडेको, उइ कसरी लडेको? फेरि लड नि एकचोटि हेरौँ होइन साथी, कसरी लडेको एकचोटि हेरौँ भने।
नर्मल भयो क्या त्यसरी लड्यो होइन,
उही ए भाइचर नि गएछ, भाइचर नि गए।
त्यो त नयाँ ल्याएको छ, फेरि गयो झन्। नयाँ हालेर ल्यायो होइन, अलिकति पल्ट्यो है, त्यस्तो पल्ट्यो हो क्या,
ठैट हामीले देखेन।
केही भएन।
जम यार जम, बाइकले नतानिदिरहेको त मेरो
पछाडिको ब्रेकै गइदिरहेको रहेछ यार,
भाङ्ग्यो
पछाडिको ब्रेक।
हो क्या।
Thank you very much.
चलो केटाहरू कहाँ कहाँ चिराउँछ चिराउँछ यार, जङ्गल जङ्गल चढाउनु लागिसक्यो। केटाहरूसँग हिँड्नुपर्छ केटा हो, कहाँ कहाँबाट झारिदिन्छ झारिदिन्छ, बाटो चाहिँदैन। यो रड सब सर्दो रहेछ यो, खासमा यसो हिँड्न त हुँदैन। म एक ठाउँमा हिँडेको थिएँ, सब रड सरेको थियो कि। पोल्यो मासला मेरो खुट्टा,
केही भएन नि,
खुट्टा पोल्यो क्या तातोले, अथा तातोले खुट्टा पोल, खुट्टा चाहिँ पोल्यो, यो ढुङ्गामा पऱ्यो क्या,
मैले त उडेकै देखेँ। मेरो ढोकै ढङ्गै ढोकै ढुङ्गा आएर अघि
खुट्टा चाहिँ पोल्यो क्या।
तेल चुइरहेको
लडेपछि तेल त चुहिहाल्छ नि।
छ, आउँछ तेल चुयो।
अथवा खुट्टा चाहिँ पोल्यो क्या नमजाले। पागल कुदाउँछ सबजना, माछाले बिचमा ढुङ्गा आइदिरहेको क्या। आयो यस्तो नमजाले पोल्यो। टट्ट क्यामेरा अफ थियो यार, केमा पोल्यो, खुट्टा यहाँ पऱ्यो क्या इन्जिनमा। केटा बाइक क्र्यास भयो। उत्तानो पऱ्यो केटा हो। यस्तो यस्तो एडभेन्चरहरू सँगसँगै कुदिरहेछ। अनि यस्तो अनि अफरोडको लागि होइन नि त, अनि यत्रो ढुङ्गा आइदिरहेको बिचमा देखेन क्या, लम्बै ढुङ्गा पनि पऱ्यो क्या, फुत्तै फालिदिरहेको क्या।
बाइक एडभेन्चरहरू आइरहेको छ यता। ओइ मेरो त जाँदैन है क्या हो, पिकअप टुट्छ त यार, मेरो बाइक जाला यार। Okay, what, oh my god, nice. होला चिप्लिन्छ। ओ होइन होला, होइन होला, धुलो च्याप्यो।
अगाडि गएछ सबै आउन पछाडि आउनु, पछाडि यताबाट हाल, सुन न, पछाडि आएर यताबाट हाल त, उता गएर यताबाट हाल।
होइन यार,
तलबाट सुइसुई गएको भए हुन्छ।
नरोक क्या यस्तोमा उक्लिँदैन अहिले, चिप्लिन्छ।
अगाडि कुदै कुदै होला।
अलि पछाडिसम्म। ल ढेलो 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 ढेलो। मेरो त उक्लिँदैन यार, पिकअप टुटिरहेछ, पिकअप टुटिरह के समाउनु पर्छ, पिकअप टुटिरह यस्तो छ अनि। पिकअप टुटिरहेछ क्या, ला म के गर्नु त अनि? ओमा उकाल्छ ल ल, ओह्रालेर त जान्छ। पिकअप टुटिरहेछ क्या मेरो। ओइ ओइ ओइ, गर्नु गर्नु। ओके, नेक्स्ट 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 पालो। ओए सही हो ल। त्यो डोमिनर त मजाले आउँछ, डोमिनर त केही गर्नै पर्दैन। होइन भने पर्दैन, डोमिनर आउँछ क्या त्यो, लड्दैन हतपत, त्यो भारी बाइक हो त्यो, भारी छ क्या यो, हतपत फाल्दैन, चिप्लिँदैन त्यसरी, भारी छ नि त त्यो बाइक। सही हो। मेरो गोप्रोमा चार्ज सकिसकेको केटा हो है, अब 11% चार्ज छ, अब भ्लग हुँदैन होला सायद, यहीँबाट अफ हुन्छ मेरो भ्लग है। यहाँ अलिकति उकालौँ अनि मेरो भ्लग यतैबाट अफ हुन्छ होला सायद। गोप्रोमा ब्याट्री पनि चार्ज छैन अनि मेमोरी पनि छैन क्या, अर्को मेमोरी थियो के भयो पुरै मेमोरी नै देखेर छैन। आयो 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 ल, होइन होला, सही हो। प्रेम दाई, प्रेम दाई, प्रेम दाई, प्रेम दाई, ओए
मान्छेहरूलाई त
मै बेजती भएछु यार, म त फर्स्टैमा लडाइदिएँ ती।
आरजी लडेको
पिकअपै आएन, भ्यार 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 गरेर आयो नि।
यहाँ लडा होइन, उसले त त्यहीँ लडा।
लडिरहेको।
म लागेन। उता लडेको चाहिँ पोले यहाँ मजाले, यहाँ उता यत्रो ढुङ्गा आइदिएर भने उत्तार्नु पऱ्यो। ल केटा, मेरो भ्लग चाहिँ सकिसक्यो, यति नै हो। मेमोरी पनि फुल भयो, ब्याट्री पनि चार्ज सक्यो,